नमस्कार, अर्को एउटा विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। म प्रिन्सपन कार्की। विशेष भनेर मैले आज यो एपिसोडमा भन्दै गर्दाखेरि साँच्चीकै यो भिडियो अन्य भिडियोभन्दा विशेष छ। विशेष यस अर्थमा कि राजनीतिका कुराहरू हुने छैनन्, तर यस बिचमा पनि हामीले राजनीतिका कुरा नगरौँ भन्दा भन्दै पनि राजनीति घुसेको छ, घुसपेट भएको छ र ती बच्चाहरूमाथि राजनीति भएका कुराकानी गर्नेछौँ हामी, जहाँ चाहिँ हुनु हुँदैन थियो भन्ने तपाईँ हामी सर्वसाधारणलाई अथवा सन्तुलित मानसिक अवस्था भएका अर्थात् मानसिक अवस्था नबिग्रिएका तपाईँ हामी सबैले राम्रोसँग बुझ्न सक्ने एउटा त्यस्तो विषयवस्तु जहाँ चाहिँ पोलिटिसियनहरूको ध्यान आकर्षण भएको छैन अथवा ती पोलिटिसियनहरूको मानसिकताले सोच्न र बुझ्न सकेको अवस्था छैन। हो, रौतहटको विजयपुर नगरपालिका वार्ड नम्बर 1 को एउटा त्यस्तो स्कुल जसको नाम हो दलित प्राथमिक विद्यालय। त्यो विद्यालयको अवस्था एकदमै नाजुक रहेको कुरा भर्खरै मात्रै युट्युबर तथा सामाजिक अभियन्ता भोजराज थापाले उजागर गरेका छन् अथवा त्यहाँको चिज जस्ताको तस्तै बाहिर ल्याइदिएका छन्। अब त्यस क्षेत्रबाट राजनीति गर्ने मान्छेहरू को को हुन् हामीले अहिले नाम लिन जरुरी छ जस्तो कम्तीमा हामीलाई लाग्दैन, किनभने त्यहाँका जनताले राम्रैसँग बुझेर भोट हालेको हुनुपर्छ। यदि त्यस्तो थिएन भने त्यहाँका स्कुलहरूको अवस्थाहरूलाई राम्रोसँग बुझेका पनि छन् त्यहाँका राजनीतिज्ञहरू, जहाँ जुन ठाउँबाट अथवा जुन ठाउँमा त्यो विद्यालय छ त्यो विद्यालयको क्षेत्रबाट जित्ने मान्छे जसले जितेको छ निर्वाचन, उसलाई कम्तीमा त्यो स्कुलको बारेमा राम्रोसँग थाहा छ होला भन्ने लाग्छ। त्यो अवस्था हामीले यति बेला हेऱ्यौँ, सामाजिक सञ्जालमा पनि जताततै भइरहेको छ, युट्युबमा राम्रै त्यसले चाहिँ ख्याति कमाइरहेको छ, त्यो भिडियोले तारिफ कमाइरहेको छ। आएका जति पनि कमेन्टहरू छन् उक्त भिडियोमा, त्यहाँ हेर्दाखेरि ती कमेन्टहरू हेर्दाखेरि यो देशमा सरकार छ जस्तो कसैले पनि अनुभूति गर्न छोडेको कुराहरू देख्न सकिन्छ। विशेष गरी त्यहाँको जनप्रतिनिधि जसले पनि त्यहाँबाट जित्नु भएको छ उहाँलाई आएका गाली र यो देशको सरकारलाई अनि यहाँका शिक्षा मन्त्रालयका कर्मचारी अथवा शिक्षा मन्त्रालय हाँक्ने ती प्रत्येक व्यक्ति र शिक्षा मन्त्रीमाथि गम्भीर प्रश्न उठेको छ। के यो देशको हालत अझै यस्तै भइरहनु पर्ने हो अथवा यो देशको हालत अझै योभन्दा कति वर्ष पछाडिसम्म पनि यस्तै रहने हो? यहाँको शिक्षा प्रणालीले कस्तो काम गर्दैछ, शिक्षा मन्त्रालय के हेरेर बसिरहेको छ अनि पटक पटक परिवर्तन भइरहेका यी शिक्षा मन्त्रीहरू के गर्दैछन् भन्ने कुरा यसले ज्वलन्त उदाहरणको रूपमा देखाइरहेको छ अथवा गतिलो प्रश्न खडा गरेको छ। त्यहाँका बच्चाहरूको, त्यहाँका बालबालिकाहरू जसले एक कक्षादेखि 5 कक्षासम्म पढिरहेका छन् उनीहरूको अवस्था राम्रोसँग हेरियो, देखियो, मनन गरियो र बुझ्ने प्रयास पनि गरियो। तिनीहरूको अवस्था हेर्दाखेरि लाग्छ कि त्यो गाउँमा आजसम्म कसैले निर्वाचन लडेकै छैन, कसैले चुनाव लडेकै छैन र जितेर त्यहाँको कोही पनि ठाउँमा कुनै पनि व्यक्ति, कुनै पनि निकायमा त्यहाँ चाहे त्यो ओडाको होस्, चाहे त्यो पालिकाको होस्, चाहे त्यो नगरपालिकाको होस् अथवा समग्र यो देशको प्रतिनिधित्व गर्ने सरकार होस्, यो देशको प्रतिनिधित्व गर्ने सरकारले त संसारभरिका अन्य थुप्रै ठाउँमा चुकेको छ, त्यो फरक परेन। त्यतापट्टिका ती कुराहरू जति गरे पनि कमै हुन्छ, जति गाली गरे पनि त्यो कमै हुन्छ। तर त्यहाँको जनप्रतिनिधि जसले आजसम्म त्यो स्कुल देखेको छैन, त्यो विद्यालय देखेको छैन, त्यो विद्यालयको अवस्था देखेको छैन, त्यो विद्यालयमा पढ्ने बच्चाहरूको अवस्था देखेको छैन, उनीहरूलाई चिसोमा बोरा बोकेर, चामलको बोरा बोकेर लगेर, आफै बोकेर लगेर ओछ्याएर बस्नुपर्ने अवस्था, त्यो पनि सामुदायिक विद्यालय। अब यो अवस्था हेर्दै गर्दाखेरि त्यहाँका जनप्रतिनिधिलाई कस्तो अनुभूति हुन्छ होला, कस्तो आभास हुन्छ होला? त्यो स्कुल हुँदै ती प्रतिनिधिहरू हिँड्छन् कि हिँड्दैनन् होला? त्यहाँका अन्य राजनीतिक कर्मीहरू त्यो बाटो कहिले हिँड्छन् कि हिँड्दैन होला? अथवा त्यो स्कुलसम्म त्यहाँ कुनै पनि पोलिटिसियनहरू आजसम्म कसैले खुट्टा टेकेको छ कि छैन होला, त्यहाँ पाइला पुगेका छन् कि छैन होला? यो गम्भीर प्रश्न आज उठेको छ र यस्तो प्रश्न हरेक ठाउँबाट अब उठ्नुपर्छ। कम्तीमा पनि यस्ता प्रत्येक अभियन्ताहरूले आवाज उठाइदिनुपर्छ, प्रत्येक मिडियाकर्मीहरूले यस्ता विषयमा आवाज उठाइदिनुपर्छ, खबरदारी गर्नुपर्छ र जुन ठाउँका जनप्रतिनिधिहरूको ध्यान आकर्षण पुग्नुपर्ने हो तिनीहरूको नपुग्दै गर्दा तिनीहरूको बेइज्जत गर्नुपर्छ। तिनीहरूलाई त्यो ठाउँमा बस्न लायक राख्नु हुँदैन, तिनीहरूलाई त्यो ठाउँमा बसेर फेरि पनि राजनीति गर्ने लायक छोड्नु हुँदैन जस्तो कम्तीमा मलाई चाहिँ लाग्छ। तिनीहरूको अवस्था हेर्दै गर्दा, त्यहाँको बच्चाहरूको अवस्था हेर्दै गर्दा, त्यहाँका जति पनि विद्यार्थी थिए लगभग 180 जना भनेर भोजराज थापाले एक किसिमको तथ्याङ्क निकालेका छन्। उनका अनुसार ती 180 जना विद्यार्थीहरूको बिजोग हेर्दै गर्दाखेरि त्यो ठाउँमा कम्तीमा आजसम्म चाहिँ कसैले पनि निर्वाचन लडेको जस्तो हामीलाई चाहिँ लागेन अथवा त्यो ठाउँबाट कसैले आजसम्म जितेको जस्तो लागेन।
त्यहाँको विद्यालय व्यवस्थापन समिति छ कि छैन त्यो पछिको कुरा हो, तर त्यो ठाउँमा रहेका प्रत्येक राजनीतिज्ञहरू जसले आजसम्म कैयौँ पटक तिनै बालबालिकाहरूका अभिभावकहरूलाई प्रयोग गरेर चुनाव जितिरहेका छन् र मोज मस्ती गरिरहेका छन्, तिनीहरूलाई हेक्का रहोस् कि यी बालबालिकाहरूमाथि पनि फेरि राजनीति गर्ने तिमीहरूको जुन षड्यन्त्र छ, तिमीहरूको जुन तुच्छ विचार छ, सोच छ, त्यो अब पुरा हुने छैन। किनभने यस्ता किसिमका हरकत गर्ने प्रत्येकलाई त्यो समाजबाट, त्यो ठाउँबाट बहिष्कार गर्नुपर्छ, अनि मात्रै यो देश बन्छ। त्यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो त्यहाँको, जुन हामीले बताइरहेका छौँ यो विद्यालयको। तर यस्ता विद्यालयहरू यो देशमा खोज्दै हिँड्यो भने यो देशमा चाहिँ केही तथ्याङ्कहरू निकाल्छु र त्यहाँको गलत जे भइरहेको छ त्यसलाई सुधार गर्छु भनेर कसैले निस्क्यो भने त्यस्ता त अनेकौँ भेटिन्छन्, ठाउँ ठाउँमा भेटिन्छन्, गाउँ गाउँमा भेटिन्छन्, हरेक ठाउँमा भेटिन्छन्। यो यति बेला मिडियामा आयो, त्यसकारण चर्चाको विषय बनेको छ। आफैले बोरा बोकेर आफै लगेर ओछ्याएर बस्नुपर्छ, यदि पानी पर्यो भने बस्ने ठाउँ छैन। तिनै बच्चाहरूको जस्ताको तस्तै भनाइ हो यो। मैले यहाँ स्टुडियोमा बसेर यत्तिकै बोलिरहेको छैन। बच्चाहरू स्वयं भन्छन् पानी पर्यो भने कहाँ बसेर पढ्ने त, भोजराज थापाको प्रश्न हो। उनीहरू भन्छन् थाहा छैन, किनभने यहाँ बस्ने ठाउँ छैन, पानी पर्यो भने बिदा हुन्छ रे। यस्तो अवस्थामा रहेका ती बालबच्चाहरू पानी पर्यो भने कहाँ बसेर पढ्नुहुन्छ, भोजराज थापाको प्रश्न यो। विद्यार्थीहरू भन्छन्, जवाफमा भन्छन् उनीहरू कि पानी पर्यो भने बिदा हुन्छ। यो सुन्दै गर्दा तपाईँलाई, यो भिडियो हेर्दै गर्दा, यो मेरै मुखबाट सुन्दै गर्दा पनि तपाईँलाई आक्रोश उठेको हुनुपर्छ, रिस उठेको हुनुपर्छ, ज्वाला छुटेको हुनुपर्छ। तर त्यहाँको जनप्रतिनिधि, त्यहाँको सरकार, त्यहाँको स्थानीय सरकार, त्यहाँको वडाको सरकार, त्यहाँको पालिकाको, त्यहाँको नगरपालिकाको सरकार र त्यहाँका प्रतिनिधिहरू के हेरेर बसिरहेका छन्? त्यहाँका प्रतिनिधिहरूले आँखामा पट्टी बाँधेर हिँड्छन् या उनीहरू आँखा चिम्लेर हिँड्छन् या त्यो ठाउँमा, त्यो ठाउँको वरिपरि आजसम्म पुगेकै छैनन्, त्यहाँको विषयमा कसैले आजसम्म गुनासाहरू ल्याएकै छैन उनीहरूसम्म कि के भइरहेको छ? किनभने यस्तो किसिमको अवस्था आज पनि हामीले हेर्नुपर्ने, पढ्नुपर्ने, सुन्नुपर्ने, बुझ्नुपर्ने, मनन गर्नुपर्ने हामी जस्ता जनताहरूले अनि त्यहाँका नेताहरू गर्दैछन् चाहिँ के? यो गम्भीर प्रश्न होइन र? यो देशमा अब पनि यो देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने नेताहरू, यो देशलाई संसारको सबैभन्दा शक्तिशाली र सबैभन्दा सुन्दर मुलुक बनाउँछु भन्नेहरू, स्विजरल्यान्ड र युरोपका ठुला ठुला मुलुकहरू जस्तै बनाउँछु भन्नेहरूले यो कुरामा हेक्का राख्नुपर्छ कि सबैभन्दा पहिला सबैभन्दा बेसिक प्रक्रिया भनेको शिक्षा हो, स्वास्थ्य हो। यही ठाउँमा राजनीति गरेर यो देश कहीँ पनि पुग्दैन। यिनीहरूले बुझ्नुपर्छ कि यो देशमा राजनीति शिक्षामा गरिँदैछ भने, स्वास्थ्यमा गरिँदैछ भने, जुन देशमा राजनीति यस्ता ठाउँमा हुन्छ, यस्ता कुराहरूमा हुन्छ, त्यो देश कहिल्यै पनि उँभो लाग्दैन। यति कुरा त कम्तीमा नेता भनिएकाहरूले, नेता बनाइएकाहरूले बुझ्नुपर्छ। देशका 77वटा जिल्लाहरूमा ठुला ठुला भ्यू टावर बनाउने परिकल्पना र योजनाहरू, पानी जहाज ल्याउने चलाउने योजनाहरू र विभिन्न किसिमका अन्य ठुला ठुला हाइपोथेटिक योजनाहरू, हाइपोथेटिक प्लानिङहरू गर्ने यहाँका प्रधानमन्त्री, मन्त्री र सांसदहरू कमसेकम पनि अलिकति दिमाग, यति दिमाग चल्छ भने, एक चिम्टी एक थोपा मात्रै पनि दिमाग चल्छ भने सबैभन्दा पहिला शिक्षामा क्रान्ति गर। जबसम्म यो देशका बालबालिकाहरू खुसी हुन सक्दैनन्, पढ्न सक्दैनन्, तबसम्म यो देशमा केही पनि हुन सक्दैन। त्यहाँका अभिभावक या शिक्षक मध्येका कसैले भनिरहेका थिए, भोजराज थापाले त्यहाँ लत्ता कपडा बाँडिसके पछाडि उनले भनेको कुराले मन छोएको छ। उनले भनेका छन्, अब त कपडा पायौ नि, न्यानो कपडा पायौ नि, अब त भोजराज थापाले ल्याएर दिनुभएको छ, लगाउन पायौ नि, अब त स्कुल आउँछौ नि रेगुलर। यो प्रश्न बच्चाहरूलाई त्यहाँको अभिभावक अथवा त्यहाँका शिक्षकले सोध्दै गर्दाखेरि तिमीहरूको मुटु दुख्दैन, तिमीहरूको मुटु पोल्दैन, तिमीहरूको मुटु छैन, तिमीहरू जिम्मेवारी बन्न चाहँदैनौ? यो प्रश्न नेताहरूलाई, विशेष गरी त्यो ठाउँका जनप्रतिनिधि जसले साँच्चीकै केही गर्छु भनेर जनताको, स्पेसली ती बच्चाहरूका अभिभावकको मन जितेर भोट जितेको हो, ती मान्छेलाई ठुलो र खरो प्रश्न, तिमीहरूलाई त्यो ठाउँको प्रतिनिधि बनेर मात्रै होइन, एउटा मान्छे बनेर बाँच्नसम्म लायकका छैनौ, तिमीहरूलाई धिक्कार छ भन्दा फरक पर्दैन। यहाँका प्रत्येक त्यस ठाउँका ती बच्चाहरूका प्रत्येक अभिभावकले तिमीहरूलाई सराप्ने छन्, सराप्नुपर्छ, तिमीहरूमाथि थुक्नुपर्छ। त्यहाँका प्रत्येक बच्चाका अभिभावकहरूले तिमीहरूको मुखमा आएर थुक्नुपर्छ। यस्तो त्यहाँ मात्रै होइन, प्रत्येक ठाउँमा जहाँ केही गर्छु भनेर बाचा गरिएको छ, जुन ठाउँमा चाहिँ केही गर्छु भनेर प्रमिस गरिएको छ, बाचा बन्धन गरिएको छ र भोट लिएको छ, अन्तत केही पनि भएको छैन भने त्यहाँका प्रत्येक अभिभावकहरूले जसले साँच्चीकै जेन्युनली भोट हालेका छन् ती भोटरहरूले त्यहाँका जनप्रतिनिधिको मुखमा गएर थुक्नुपर्छ, अनि मात्रै यो देश बन्छ। यस्तो किसिमको क्रान्ति अब आवश्यक छ। ठुला ठुला भाषण गरेर, ठुला ठुला महल बनाउने भाषण गरेर, ठुला ठुला सपना सजाएर, सपना बाँडेर मात्रै यो देश बन्दैन। अभिभावकहरूको लागि सबैभन्दा ठुलो कुरा भनेको आफ्नो बालबच्चाको भविष्य हो। त्यो भनेको एजुकेसन सिस्टम नै सही भएन भने, उनीहरूले पढ्न नै सही ढङ्गले पाएनन् भने ती बालबच्चा अहिले 5, 7, 10 वर्षका बालबच्चाहरू अबको 20 वर्ष पछाडि लगभग 30 वर्षको हाराहारीमा हुन्छन्। त्यति बेला पनि उनीहरूले हाम्रो आजको जस्तो अवस्था छ त्यही अवस्था सम्झिएर त्यति बेला पनि यही थियो, आज पनि यही छ भनेर रुनुपर्ने अवस्था आयो भने तिमीहरू कहिले पनि सफल हुँदैनौ र तिमीहरू बाँच्नुको अर्थ पनि छैन, तिमीहरूलाई धिक्कार छ। विशेष गरी त्यो ठाउँका जनप्रतिनिधिलाई भनिएको हो यो। यो भिडियो हेर्दै गर्दा तपाईलाई के लाग्यो? यस्तो किसिमको राजनीति जुन स्कुलमा गरिन्छ, यस्ता किसिमका घटना प्रतिघटनाहरू आजको दिनमा पनि छन्। यी कुरालाई हेर्दै गर्दा तपाईले यो भिडियोमा आफ्नो मनमा लागेका कमेन्टहरू राख्न सक्नुहुनेछ। यो पनि ठुलो एक किसिमको आफै घरमा बसेर हेर्दै गर्दाखेरि तपाईले राखेको विचार पनि तपाईको योगदान हुन्छ। कमेन्ट गर्नुहोस्, बताउनुहोस् हामीलाई कि यस्तो किसिमको अवस्थामा अब हामीले कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ, के गर्यो भने यस्ता कुराहरू सुध्रिएर आउँछन्। प्रश्न गम्भीर छ। तपाईहरूको ध्यानाकर्षण भएपछि तपाईहरूले आफ्ना कुराहरू राख्नको लागि, आफ्ना प्रतिक्रियाहरू जस्ताको तस्तै राख्नको लागि अनुरोध गर्छु। म प्रिन्स कार्की अर्को यस्तै विशेष भिडियोका साथ फेरि अर्को भिडियोमा जोडिनेछु। भोजराज थापा जस्ता प्रत्येक अभियन्ताहरू जो आफ्नो काम मात्रै गरिरहेका छैनन्, काम सँगसँगै यस्ता किसिमका समाजसेवा गरिरहेका छन्, तिनीहरूलाई सल्युट गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।